आज दलित समुदायबाट एउटा दलितको छोरा मन्त्री बन्ने कुरा आएपछि यति धेरै विरोध, यति धेरै आलोचना, यति धेरै खुट्टा तान्ने, के दलितले यो देशमा मन्त्री बन्नै नपाउने हो र? 60 लाख दलितको आवाज बोलिरहने खगेन्द्र सुनार आज मन्त्री बन्न पर्ने कुरा आएपछि यति धेरै चर्चा, यति धेरै आलोचना गरिरहेका छन्, यति धेरै विरोध गरिरहेका छन्। यदि खगेन्द्र सुनार अपराधी हो, खगेन्द्र सुनार कसुरी हो, खगेन्द्र सुनारमाथि मुद्दा छन्, ऊ धेरै ठुलो अपराधी हो भने प्रचण्ड जतिको ठुलो अपराधी को छ यो देशमा? केपी शर्मा ओली जति ठुलो अपराधी को छ यो देशमा? शेरबहादुर देउवा जति ठुलो अपराधी को छ यो देशमा? यी ठुला बाहुन भन्नेहरू जति अपराधी यो देशमा कोही पनि छैन। प्रचण्डले 17,000 मारेर नेता बन्यो, अहिले पटक पटक देशको प्रधानमन्त्री बन्यो। केपी शर्मा ओलीले हत्या अभियोग लागेको छ, अहिले भर्खरै पनि उसले जेनजी युवाहरू 77-78 जनाको खुन पिएर बसिरहेको छ, तिनीहरूलाई कारवाही गरेको खै? शेरबहादुर देउवा हिजो महाकाली सन्धि बेच्नेदेखि लिएर अहिले एमसिसी परियोजना देशमा लाद्ने सबैभन्दा ठुलो देश बेच्ने राष्ट्रघाती शेरबहादुर देउवा पटक पटक 5 पटक 6 पटक प्रधानमन्त्री हुने, एउटा दलितको छोरा प्रधानमन्त्री हुन नपाउने भन्ने छ र यो देशमा? दलितको आवाज बोल्ने दलितको परिवारबाट एउटा दलितको छोरा मन्त्री बन्न पाउँदैन यो देशमा। 2-4 महिनाको लागि एउटा मन्त्रीको छोरो प्रधानमन्त्री मन्त्री बने के चाहिँ जान्छ तिम्रो बाउको? हँ? यो देशमा जातीय युद्ध गराउन खोज्या हो, धार्मिक युद्ध गराउन खोज्या हो, गर्न खोजेको चाहिँ के हो? एउटा दलितको छोरो मन्त्री बन्न पाउँदैन, ऊमाथि मुद्दा छ अरे, यो छ अरे। आज ठुल्ठुला मिडियाहरू लागिराखेका छन्। मुद्दा हुन्छ, देश र जनताको पक्षमा बोल्ने युवामाथि मुद्दा हुन्छ। उसले बलात्कार गरे हो र, चोरी गरे हो र, डकैती गरे हो र, कसैको ज्यान लिएको हो र, हत्या गरे हो र, हिंसा गरे हो र? देशमा देशको पक्षमा बोल्दा, जनताको पक्षमा बोल्दा मुद्दा परे। हिजोको सरकारले मुद्दा हाले ऊमाथि, किनभने उसले देश र जनताको पक्षमा बोलेको थियो। आज देश र जनताको पक्षमा बोल्ने हर कसैमाथि मुद्दा छ। रवि लामिछानेलाई आज बिना कसुर फसाइएको छ। आज खगेन्द्र सुनार एउटा दलित समुदायबाट 60 लाख दलितको आवाज बोल्दै आएको मान्छे, एउटा दलित समुदायबाट, दलितको परिवारबाट एउटा सुनारको छोरो के यो देशमा मन्त्री बन्न नपाउने हो र? सबैभन्दा ठुलो अपराध भइरहेको छ। आलोचना हुन्छ, चर्चा परिचर्चा हुन्छ, विरोध हुन्छ, सबै हुन्छ, तर खगेन्द्र सुनार गल्ती चाहिँ के छ? के चाहिँ गल्ती छ उसको? हो, म दलित होइन, आफ्नो ठाउँमा छ, तर सत्यलाई हामीले समर्थन गर्नुपर्छ। आजसम्म यतिका वर्षसम्म हामीले प्रचण्ड, केपी ओली, शेरबहादुर देउवादेखि लिएर यी ठुल्ठुला भ्रष्टाचारीका नायकहरू, यी अपराधीहरू, दलालहरू, भ्रष्टाचारीहरू, यी विदेशी दलालहरू, यिनीहरू आज मानव तस्करहरू, यिनीहरूलाई समर्थन गर्दै आयौँ, भोट हाल्दै आयौँ, यिनीहरूलाई पटक पटक मन्त्री बनाउँदै आयौँ, प्रधानमन्त्री बनाउँदै आयौँ। के 2-4 महिनाको लागि एउटा दलितको छोरो, सुनारको छोरो यो देशको मन्त्री बन्न पाउँदैन? यति ठुलो अपराध।